हामी कनेक्टिभिटीमा डुबेको संसारमा बाँचिरहेका छौँ। स्मार्टफोन, सामाजिक सञ्जाल र इन्टरनेटले हामीलाई नजिक बनाउँछ। यद्यपि हामी पहिलेभन्दा धेरै विभाजित देखिन्छौँ। यो कसरी हुन सक्छ? संयुक्त संसार टुक्रा भएको अनुभव कसरी गर्न सक्छ? वरिपरि हेर्नुहोस्, युद्धहरू युद्धको मैदानमा मात्र होइन, हामी भित्रै भइरहेका छन्। हामी अस्तित्वको लागि लड्छौँ, सम्मानको लागि। द्वन्द्वले सिङ्गो परिवार टुक्रिएको छ। बच्चाहरू अब भविष्यको सपना मात्र होइन, शान्तिको सपना पनि देख्छन्। हामी छ र नहुने संसारमा बाँचिरहेका छौँ। धेरै मानिसहरूको लागि जीवन डरमा, पर्याप्त नहुने डरको अभावको संसारमा बाँच्ने निराशाजनक डरमा बित्छ, जबकि अरूको लागि यो विलासिताको जीवन हो, ऐश्वर्यको, सङ्घर्षबाट टाढा टाढा रहनु। अनि त्यहाँ गरिबी छ। यसले धेरै अनुहारहरू लगाउँछ: भोक, घरबारविहीनता, आधारभूत मानव अधिकारको हानि। यो तथ्याङ्क मात्रै होइन। यो यस ग्रहमा अरबौं मानिसहरूको लागि दैनिक सङ्घर्ष हो, एक सङ्घर्ष जसले तिनीहरूलाई आशा लुट्छ र केवल निराशा छोड्छ। हाम्रो खाना अब पोषणको स्रोत होइन, तर विषको स्रोत हो। औषधि उद्योगले रोगबाट लाभ उठाउँछ, जबकि ठूला कृषिले हाम्रो खानामा रसायन र विषाक्त पदार्थहरू भर्छ। हामीलाई जोगाउनको लागि के थियो, त्यो अब बिस्तारै हामीलाई मार्दैछ, किनकि हामीलाई पोषणको रूपमा झुट र विषाक्त पदार्थहरू खुवाइन्छ। हामी जनावरहरूप्रति कसरी व्यवहार गर्छौँ, नबिर्सौँ। हामीले सम्मानको सट्टा क्रूरता आधारित प्रणाली बनाएका छौँ। हामी जनावरलाई जीवन, पीडा र मर्यादाको ध्यान नगरी वस्तुका रूपमा व्यवहार गर्छौँ, पिंजरामा थुनिरहेका, यातना दिइएका र मारिएका जनावरहरूलाई। उनका पीडा हामीलाई थाहा छैन, तर ती वास्तविक छन्। हामी अहिले राज्यहरूद्वारा, राष्ट्रहरूद्वारा, आप्रवासीहरू र गैर आप्रवासीहरूद्वारा, जातिद्वारा, राजनीतिक दलद्वारा र अन्य हजारौं लेबलहरूद्वारा विभाजित भएका छौँ। विभाजनहरूले हाम्रो मानवता र पहिचानलाई प्रभावित गरिरहेका छन्। एकताको सट्टा हामीले सिमाना, विचारधारा र लेबलहरूले हाम्रा बीचमा पर्खाल खडा गर्न दिएका छौँ। सरकार र संस्थाहरू जुन हामीलाई सेवा दिनका लागि बनाइएका थिए, अब हाम्रो मालिक बनेका छन्। अदृश्य शक्तिहरूद्वारा नियन्त्रित, तिनीहरू हाम्रो फाइदाको लागि होइन, तर शक्ति, पैसा, युद्ध र दासताको लागि प्रयोग गरिन्छ। संरक्षण र सशक्तिकरण गर्ने प्रणालीहरू दमन र नियन्त्रणको औजार बनेका छन्। हाम्रो ग्रह, हाम्रो एकमात्र घर चिच्याउँछ। वन फडानी, प्रदूषण, शोषण, जलवायु परिवर्तन, यी सबै कुराहरू मात्र होइनन्। तिनीहरू पीडाले भरिएको संसारको मौन चित्कार हुन्। प्रत्येक रुख काटिएको, प्रत्येक नदी विषाक्त, हराएको प्रत्येक प्रजाति हाम्रो एक हिस्सा हो, सदाको लागि हराएको छ। मानसिक स्वास्थ्य अक्सर चुपचाप लडिन्छ। अवसाद, चिन्ता, एक्लोपन, तिनीहरू अदृश्य छन्, तर धेरै वास्तविक छन्। मानिसहरूका मनका बोझले दुखाइ हुँदैछ। कहिलेकाहीँ यो सबै असुरक्षित महसुस हुन्छ। युद्धको आगो, घृणाको छाया, विभाजनको पीडा, गरिबीको चाङ, रोगको भय, निराशाको समुद्र। हामी यहाँ कसरी आइपुग्यौं? हामीले डर, लोभ र अभावद्वारा निर्देशित भत्केका सिद्धान्त र प्रणालीहरूले बोजिएको संसार निर्माण गरेका छौँ। कसरी हामी आफैलाई बाहिर निकाल्ने? यो महत्त्वपूर्ण प्रश्न हो। जवाफ तपाईबाट सुरु हुन्छ। तपाईले गर्नुहुने हरेक छनौटको साथ तपाईले नयाँ संसार, तपाईको संसार सिर्जना गर्दै हुनुहुन्छ। तपाई जीवनमा सहभागी हुनुहुन्न, तर यसलाई आकार दिँदै र अस्तित्वमा ल्याउँदै हुनुहुन्छ। र त्यसमा म पर्याप्त छैन भन्ने कुनै आवृत्ति छैन। त्यहाँ केवल बल र दृढ सङ्कल्प छ, एक शक्ति जुन हरेक कार्यसँग बढ्छ। यो जीवन जिउने तरिका हो। यसले हामीलाई पूर्ण जागरुकताका साथ बाँच्न, हामीले गर्ने हरेक काम र पछ्याउने हरेक लहरको जिम्मेवारी लिने भनेर सोध्छ। हामीले गर्ने हरेक कार्य, हामीले बोल्ने हरेक शब्दले संसारमा तरङ्गहरू सिर्जना गर्छ। यो चरण दर चरण भविष्यको सचेत सिर्जना हो। हरेक निर्णयसँग तिमी दुनियाँको घोषणा गर्छौ, म पर्याप्त छु, म शक्तिशाली छु, र ती निर्णयहरूले रूपान्तरणको ऊर्जा बोक्छन्। तिमी सागरमा एक थोपा मात्र होइनौ, ज्वार परिवर्तन गर्ने शक्ति तिमी हौ। विश्वव्यापी स्तरमा परिवर्तन ल्याउन सबैबाट ती लहरहरू कसरी प्रयोग गर्ने? विश्वव्यापी परिवर्तनलाई ड्राइभ गर्न हामी एक प्रणाली स्थापना गर्दछौँ जसले सामूहिक उद्देश्यद्वारा निर्देशित व्यक्तिगत कार्यहरूको लागि अनुमति दिन्छ। हामी साझा लिखित सिद्धान्तहरू बनाउँछौँ जसले हाम्रा मूल्यहरूलाई प्रतिबिम्बित गर्दै जानाजानी बाँच्न मार्गदर्शन गर्छ। संसारलाई खुल्ला रूपमा घोषणा गर्दै एकता ल्याउन र अरूलाई सामेल हुन आमन्त्रित गर्नुहोस्।
अझ महत्त्वपूर्ण कुरा, तिनीहरूले हाम्रा सङ्गठनहरू, संस्थाहरू र सरकारहरूलाई हाम्रो गहिरो उद्देश्यसँग पङ्क्तिबद्ध गर्न उपकरणको रूपमा सेवा गर्छन्। व्यक्तिगत कार्यको रूपमा सुरु भएको कुरा सामूहिक शक्ति बन्छ। यी सिद्धान्तहरू उत्तरदायित्वको भावना र सचेत निर्णय लिने महत्त्वपूर्ण दिशानिर्देश हुन्। हामी मध्ये धेरैले यी सिद्धान्तहरू अपनाएपछि हामीले एकता र छनौटको शक्ति महसुस गर्छौं। संक्षिप्त पाठ: हाम्रो खर्च र भोटले हाम्रो वरपरको संसारलाई आकार दिन्छ। सँगै हामी निष्पक्षता, स्थिरता र करुणाको लागि माग सिर्जना गर्छौं। र जब हामी यो माग्छौं, आर्थिक र राजनीतिक प्रणालीहरू पछ्याउनुको विकल्प छैन। स्थानीय सरकारहरूले यी मूल्यहरू अपनाएपछि राष्ट्रिय वार्तालाप परिवर्तन हुनेछ। उच्च पदका लागि उम्मेद्वारहरू सत्ताको लागि मात्र दौड्दैनन्, उनीहरू परिवर्तनको खोजीमा छन्। हामी यी सिद्धान्तहरूमा हस्ताक्षर गर्ने इच्छुक उम्मेद्वारहरूलाई भेट्टाउनेछौँ र निर्वाचित भएपछि समर्थन गर्नेछौँ। सङ्घर्षरत उम्मेद्वारहरूलाई समुदायसँग साझा गरिनेछ, जसले मतदातालाई सूचित छनौटमा मद्दत गर्नेछ। उम्मेद्वारहरूले एजेन्डा चलाउनुको सट्टा सामूहिकले यसलाई चलाउनेछ र उम्मेद्वारहरूले मात्र त्यो एजेन्डा लागू गर्नेछन्। संसारभर फैलिएको यो सकारात्मक लहर प्रभावको कल्पना गर्नुहोस्, यस्तो संसार जहाँ व्यवसाय, विद्यालय, सरकार र समुदायहरू सबैले आफूलाई दया, न्याय र स्थिरताका मूल्यहरूसँग घनिष्ठ रूपमा पङ्क्तिबद्ध गर्छन्। हामी संसारका समस्याहरूमा प्रतिक्रिया गर्न छोड्छौँ, तिनीहरूलाई समाधान दिन सुरु गर्छौँ। बधाई छ, हामीले सबैका लागि शान्ति र प्रचुरताको नयाँ संसार सिर्जना गरेका छौँ, जहाँ हामीले गर्ने हरेक निर्णय सबै प्राणीहरूको लागि उच्चतम भलाइमा आधारित छ। मानिसहरू, विभिन्न संस्थाहरू र सरकारहरू अब यी साझा सिद्धान्तहरू अनुरूप सँगै काम गर्छन्। हामी अब डर र अभावद्वारा सञ्चालित छैनौँ। हामी करुणा, न्याय, स्थिरता र प्रशस्तताद्वारा सधैँ निर्देशित छौँ, जसले जीवन सुधार्छ। यी सिद्धान्तहरू जिउँदै हामी कुनै पनि अन्यायलाई फस्टाउन दिँदैनौँ। यसको सट्टा हामी विश्वव्यापी राम्रोको लागि एक एकीकृत शक्ति सिर्जना गर्छौँ। हामी पुरानो ताराको खरानीबाट नयाँ र उज्ज्वल संसारको जन्म दिने अटल र अपरिहार्य शक्ति बन्नेछौँ। राम्रोविश्व.org को लागि घोषणापत्रमा जानुहोस् र परिवर्तन हुनुहोस्।